सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी नेपालकै एउटा अत्यन्तै शक्तिशाली अनि त्यत्तिकै रहस्यमय आध्यात्मिक स्थलको बारेमा चर्चा गर्दैछौँ। काठमाडौँको दक्षिणतिर बाक्लो जंगलको बीचमा रहेको दक्षिणाकाली मन्दिर, जसले शताब्दीौंदेखि मानिसहरूलाई तान्दै आएको छ। यस प्रस्तुतिमा हामी त्यहाँको ईश्वरीय शक्ति, तान्त्रिक अनुष्ठान र डरलाग्दा लोककथाहरूको गहिराईमा पुग्नेछौँ।
स्थानीयहरू एउटा कुरा निकै जोड दिएर भन्छन्, अहंकार बोकेर होइन, आस्था लिएर जानु। र यो भनाइले नै त्यहाँको गहिरो अनि अलि डरलाग्दो माहौललाई प्रष्ट पार्छ। यो कुनै सामान्य तीर्थस्थल पक्कै होइन। रगतको बलि, अलौकिक मुठभेडका कथाहरू र तान्त्रिक शक्तिले घेरिएको यो ठाउँलाई बुझ्न साँच्ची नै गहिरो सम्मानको खाँचो पर्छ।
रक्त मन्दिरको उत्पत्ति।
इतिहासलाई फर्केर हेर्दा यो सबै कुरा 17औं शताब्दीमा तत्कालीन राजा प्रताप मल्लले देखेको एउटा सपनाबाट सुरु भएको पाइन्छ। भनिन्छ, सपनामा देवी कालीले दर्शन दिएर राज्यलाई रोग र शत्रुबाट बचाउन त्यो दक्षिणी जंगलमा मन्दिर बनाउन आदेश दिनुभएको थियो। त्यसपछि दुईवटा पवित्र खोला मिस्ने ठाउँमा यसको निर्माण भयो, जहाँ शताब्दीौंसम्म राजाहरूले सुरक्षाको कामना गर्दै निरन्तर पूजा गरिरहे।
यहाँको वास्तुकला पनि एकदमै भिन्न छ। हाम्रा अधिकांश मन्दिरहरू अग्ला प्यागोडा शैलीका हुन्छन् नि, तर दक्षिणकाली मन्दिर भने खुल्ला आकाशमुनि छ। खासमा यो कुनै संयोग होइन। यो खुल्ला शैलीले देवी कालीको त्यो अनियन्त्रित, असीमित र डरलाग्दो शक्तिलाई झल्काउँछ, जसलाई कुनै छानो वा पर्खालभित्र बाँधेर राख्न सकिँदैन।
त्यही खुल्ला ठाउँको ठ्याक्कै बीचमा एउटा शक्तिशाली कालो ढुङ्गाको मूर्ति छ। देवी काली भगवान शिवको माथि उभिनुभएको, हातमा हतियार र काटिएको टाउको बोकेको त्यो स्वरूपले दृश्य रूपमै सम्पूर्ण दुष्टता र मानव अहंकारको विनाशलाई संकेत गर्छ। साँच्चै भन्ने हो भने यो मूर्तिले नै त्यहाँको गम्भीरतालाई दर्शाउँछ।
बलि अनुष्ठानहरू। अब कुरा गरौँ यहाँको सबैभन्दा चर्चित पक्ष, अर्थात् बलि प्रथाको। स्रोतहरूका अनुसार हरेक मंगलबार र शनिबार यहाँ बोका र कुखुराको बलि चढाइन्छ अनि दशैंको बेला त यो संख्या ह्वात्तै बढ्छ। शताब्दीौंदेखि चलिआएको यो सांस्कृतिक अभ्यासलाई मानिसहरूले श्राप पन्छाउने, रोग व्याधि हटाउने र सुरक्षा खोज्ने एउटा गहिरो माध्यमको रूपमा लिँदै आएका छन्।
त्यहाँ पुग्ने जो कोहीले पनि एउटा छुट्टै किसिमको तीव्र माहौल महसुस गर्छन्। एकछिन कल्पना गरौँ त, रगतको गन्ध, जलिरहेको धूप, दियोको तेल अनि जंगलको त्यो चिसो हावाको मिश्रण। त्यसमाथि लगातार बजिरहेका घण्टा र डमरुको आवाज। यो सबैले मानसिक र शारीरिक रूपमै एउटा यस्तो प्रभाव पार्छ जुन अन्य मन्दिरहरूमा विरलै पाइन्छ।
प्राचीन तान्त्रिक परम्पराहरू।
तान्त्रिक अभ्यासकर्ताहरूको नजरमा देवी काली कुनै साधारण रूप मात्र होइनन्। उहाँ त यो ब्रह्माण्डकै सबैभन्दा कच्चा र शक्तिशाली ऊर्जा हुनुहुन्छ, जसले सृजना र विनाश दुवैलाई सन्तुलनमा राख्छ र यही शक्तिको कारण तान्त्रिकहरूले यसलाई विशेष केन्द्र मान्दै आएका छन्।
स्थानीय कथाहरू सुन्ने हो भने घाम डुबेपछि यो मन्दिरको रूप नै फेरिन्छ। विशेष गरी औँसीको रात, अर्थात् चन्द्रमा नभएको रातमा जंगल पुरै अँध्यारो हुन्छ र त्यहाँको आध्यात्मिक ऊर्जा एकदमै शक्तिशाली हुन्छ भनिन्छ। यस्तो बेला त्यहाँ गोप्य तान्त्रिक अनुष्ठानहरू हुने कुरा स्थानीय स्रोतहरू बताउँछन्।
हुन त यी कुराहरू वैज्ञानिक रूपमा प्रमाणित गर्न सकिँदैन, तर जनमानसमा यी कथाहरू निकै गहिरोसँग बसेका छन्। नजिकैको श्मशान घाटमा ध्यान गर्ने, खप्पर र आगोको घेरा बनाएर पूजा गर्ने अनि अलौकिक शक्ति पाउन मन्त्र जप्ने जस्ता कुराहरू सुनिन्छन्। यिनै कथाहरूले गर्दा मन्दिर र तान्त्रिक रहस्य बीचको सम्बन्ध आज पनि मानिसहरूको मनमा ताजै छ।
रहस्यमय र डरलाग्दो जंगल।
मन्दिरको कुरा त भयो, तर त्यसको वरपर रहेको बाक्लो जंगल नि, दिनभर भक्तजनले भरिभराउ हुने त्यो ठाउँ रात परेपछि एकदमै सुनसान हुन्छ अनि धेरैको भनाइमा अँध्यारो भएपछि त्यो जंगल आध्यात्मिक रूपमा एकदमै भारी महसुस हुन थाल्छ। यही डरलाग्दो एकान्तले नै पुस्तौंदेखिका भूत र रहस्यका कथाहरूलाई जन्म दिएको हो। मन्दिरको बत्ती सकिने बित्तिकै सुरु हुने त्यो जंगलमा धेरैले अनौठो घटना घटेको दावी गर्छन्। नदी किनारमा छाया जस्ता आकृतिहरू देखिनु, मध्यरातमा कसैले रोएको वा अनौठो आवाज आउनु, सधैँ हिँडिरहेको बाटोमा पनि मानिसहरू हराउनु अनि रातो लुगा लगाएकी रहस्यमय महिला देखिएर अचानक गायब हुनु जस्ता थुप्रै विवरणहरू सुन्न पाइन्छ। यस्ता घटनाहरूले गर्दा नै स्थानीय गाउँलेहरू भन्छन्, यो जंगल देवीको रक्षा गर्ने आध्यात्मिक प्राणीहरूको हो र यही गहिरो विश्वासका कारण धेरैजसो मानिसहरू रातिको समयमा त्यहाँ एक्लै हिँड्न पूर्ण रूपमा डराउँछन्।
उनीहरू त्यो स्थान र देवीको शक्तिप्रति ठूलो सम्मान र अलिकति डर पनि राख्छन्।
मिथक, डर र भक्ति।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। के दक्षिणकाली साँच्ची नै भूताहा छ त? के त्यहाँ साँच्चीकै अलौकिक शक्तिहरूको बास छ? वा यो केवल त्यो शक्तिशाली वातावरणले हाम्रो मनोविज्ञानमा पारेको प्रभाव मात्र हो?
यसलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। एकातिर भूत, छाया र श्राप जस्ता अलौकिक दाबीहरू छन्, तर अर्कोतिर त्यहाँको वास्तविकता पनि छ नि। त्यो प्राचीन बाक्लो जङ्गल, बलिको रगत अनि डमरू र मन्त्रको निरन्तर आवाज, यी सबै भौतिक कुराहरू मिलेर नै एउटा यस्तो माहौल बन्छ जुन साँच्चै नै यस लोकभन्दा बाहिरको जस्तो लाग्छ।
दक्षिणकालीको सबैभन्दा रोचक पक्ष भनेकै यही हो। यो एउटा यस्तो दुर्लभ स्थान हो जहाँ प्राचीन शाही इतिहास, तान्त्रिक परम्परा र डरलाग्दा लोककथाहरू आज पनि एकै ठाउँमा जीवित छन्। आस्था राख्नेहरूका लागि यो ईश्वरीय सुरक्षाको एकदमै पवित्र केन्द्र हो भने अरूका लागि यो नेपालको सबैभन्दा रहस्यमय र चाखलाग्दो स्थल।
ल, अब तथ्यहरूलाई एकैछिन पर राखेर अन्त्यमा एउटा कुरा विचार गरौँ। मानव मनको गहिरो विश्वास र डरले एउटा पवित्र स्थानमा कति ठूलो ऊर्जा सृजना गर्न सक्छ भन्ने कुरा यो मन्दिरले छर्लङ्ग पार्छ। तर के ती डरलाग्दा अनुभवहरू केवल हाम्रो आफ्नै विश्वासको उपज हुन् वा साँच्चैलाई त्यहाँ बुझ्न नसकिने कुनै अलौकिक शक्ति छ? विश्वासको कच्चा शक्ति कहाँ सकिन्छ र साँचो अलौकिकता कहाँबाट सुरु हुन्छ? यो प्रश्नले पक्कै पनि हामी सबैलाई सधैँ सोच्न बाध्य बनाइरहनेछ।